नमस्कार, असल साथी मिडिया तथा मानव सेवा फाउन्डेसन नेपालको सहकार्यमा सञ्चालित गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विशेष कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। म रहेको छु महेन्द्र ढकाल। हामी अहिले पोखरा बिरौटामा रहेको यो सिद्धेश्वर हरिहर मन्दिरको जग्गा जुन गुठी रहेको जग्गा हो, यो स्थलमा अथवा जुन महायज्ञ चलिरहेको छ, यो महायज्ञ स्थलबाट हामी अहिले प्रत्यक्ष श्रोता दर्शकहरूसँग हामीले चाहिँ यहाँ कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। हामी विभिन्न व्यक्तिहरूसँग, विभिन्न दर्शकहरूसँग चाहिँ यहाँ कुराकानी गर्नेछौँ। यही महायज्ञको सेरोफेरोमा रहेर हामीले यो कार्यक्रमलाई चाहिँ आयोजना गरिरहेका छौँ। कुराकानी पनि हामी त्यसैबाट गर्नेछौँ। यदि तपाईँहरू यो महायज्ञमा अथवा यो शतकुण्डीय गायत्री कोटिहोमलाई चाहिँ यदि दर्शन गर्नको लागि आउनुभएको छैन, आउन पाउनु भएको छैन भने कृपया यो माहौललाई, यो व्यवस्थालाई अथवा यो महायज्ञलाई चाहिँ दर्शन गर्नको लागि चाहिँ यदि तपाईँहरूले छुटाउनु भयो भने अवश्य पनि तपाईँहरूलाई जिन्दगीमा यति पछुतो हुन सक्नेछ। किन भन्दा यो महायज्ञ न भूतो न भविष्यति, न अगाडि चलिरहेको थियो न अब चल्ने होला होइन। यो विशेष गरेर यो सम्भावित कुरा रहेको छ। यसैले गर्दा पनि तपाईँहरू यो महायज्ञलाई दर्शन गर्नको लागि यहाँ आउनुहोला, महायज्ञमा दर्शन गर्नुहोला। पुण्य तपाईँहरूको लागि नै हो। आफू आउनुभयो, आफैले पुण्य कमाउनुहुन्छ। यहाँ धेरै हामीले चाहिँ दर्शक श्रोताहरूलाई हामीले देखिरहेका छौँ। उहाँहरू आउनुभयो, यहाँ आएर दर्शन गर्नुभयो, पुण्य उहाँले नै लिएर जानुभएको छ। त्यसै गरी नै तपाईँहरू पनि यहाँ पुण्य कमाउनको लागि यो महायज्ञमा आइदिनु होला भन्ने कामना गर्दै म यहाँ दर्शक श्रोतासँग कुराकानीतर्फ लाग्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
नमस्कार, मेरो लीला नेउपाने,
हजुरको शुभ नाम? लीला नेउपाने। कहाँबाट आउनुभयो नि?
यहीँ बिरौटा हिमाल टोल।
हिमाली टोल बिरौटाबाट आउनुभएको छ। यो महायज्ञमा, यो कोटिहोममा आज पहिलो दिन आउनुभयो अथवा अगाडि धेरै दिन आइसक्नुभयो?
म त धेरै आइसकेँ।
धेरै दिन आउँदाखेरि तपाईँ दिनदिनै आउनु भएको छ, लगभग धेरै दिन आउनु भएको छ। धेरै दिन आउँदाखेरि यहाँको माहौल कस्तो लागिरहेको छ तपाईँलाई?
यहाँ एकदम रमाइलो, यहाँ आएपछि घर जाम जस्तै हुँदैन कि।
अनि अगाडिको दिनमा चाहिँ जुन दिन आउनुभयो नि, त्यो दिनमा आउँदाखेरिको माहौल अथवा हुन्छ कुनै समस्याहरू अथवा अहिलेको केही समस्याहरू अथवा पहिले आउँदा र अहिले आउँदामा कुनै भिन्नता छ या छैन?
आज त एकदम भिड छ, आज शनिबार पनि, अनि फेरि एकदम देवी प्रतिभा आउने भनेर पनि यहाँ यस्तो भिड भएको होला। धेरै आमा समूहहरू आउनुभएको टाढा टाढादेखि। आज चाहिँ धेरै नै भिडभाड छ, रमाइलो पनि छ, आनन्द पनि छ।
अनि हजुर दिनदिनै आउनुभयो, यहाँ चाहिँ यो कार्यक्रम पनि हेर्नुभयो, कथावाचकहरूका कथाहरू पनि सुन्नुभएको छ। अन्य तपाईँको छिमेकीहरूलाई पनि तपाईँले कतिको निमन्त्रणा गर्नुभयो अथवा कतिको आउनु भएको छ?
लिएर आएको आइयो।
लिएर आएको आइ गर्नुभएको छ।
हजुर, जाम बोजू सबजना आउनुहुन्छ,
अनि उहाँहरूले भनेको कथा श्रवण गर्नुभयो, त्यो कथा कस्तो लागिरहेको छ यहाँको कथा?
एकदम आनन्द। यहाँ सुनेपछि आनन्द के, मान्छेहरूलाई तनाव हुन्छ, टेन्सन हुन्छ धेरै, त्यो चाहिँ बिर्सिने जस्तो छ कि यहाँ।
पक्कै पनि आफूले तनाव लिएको ठाउँमा चाहिँ अथवा तनाव भयो भनेदेखि आयो भने बिर्सिन्छ भन्नुभयो। र यहाँ यो आयोजकले यत्रो आयोजना गर्नुभयो, यो आयोजनामा चाहिँ कुनै त्रुटि अथवा कुनै कमजोरी देख्नु भएको छ?
त्यस्तो छैन, यहाँ एकदम राम्रो छ, सहज छ, सरल छ, रमाइलो छ कि यहाँ आएपछि अर्कै आनन्द छ कि कहीँ गएर पाइँदैन यस्तो।
अर्कै आनन्द आइरहे, आनन्द यहाँभन्दा अन्त गएर कहीँ पनि पाइँदैन भन्नुभएको छ। र तपाईँले चाहिँ आयोजकलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो यस्तो आज्ञा आयोजना गर्नुभयो, उहाँहरूलाई कोटी कोटी नमन छ। सबै इच्छा आकाङ्क्षाहरू पुरा हुन् सबैका भन्ने चाहन्छु म।
हस्, धन्यवाद। र असल साथी मिडियासहित मानव सेवा फाउन्डेसनको यो जुन कार्यक्रम हो, यसमा चाहिँ हामीलाई मानव सेवा फाउन्डेसनले एउटा उपहार दिएको छ। हजुर चाहिँ एकदम दैनिक आएको छु भन्नुभयो, मैले चाहिँ यो गीताको पुस्तक हजुरको लागि हस्तान्तरण गरेँ है त। हस्, धन्यवाद। महायज्ञमा यो कोटिहोममा हामीले एउटा आमा समूहलाई देखिरहेका छौँ, उहाँहरूसँग परिचय गर्न चाहन्छौँ। हजुरको शुभ नाम?
मेरो नाम शिला बराल,
शिला बराल। कहाँबाट आउनुभयो?
पोखरा छोरीपाटन।
पोखरा छोरेपाटनबाट आउनुभयो। आमा समूहबाट आउनुभयो?
हजुर, घैया खेत जुनतारा आमा समूहबाट।
जुनतारा आमा समूह पोखरा छोरेपाटनबाट आउनुभएको छैन। तपाईँहरू यो आमा समूहबाट आउनुभयो, कतिजनाको जतिको ग्रुपमा आउनुभएको थियो?
25 जना थिए।
25 जनाको ग्रुपमा आउनुभएको थियो। अहिले अब यो भिडमा कता कता छिरलिनु भयो होइन साथीहरू। अनि यो महायज्ञमा आज पहिलो दिन आउनुभयो अथवा अगाडि पनि आउनुभएको थियो?
होइन, अगाडि पनि 4-5 दिन आएछौँ।
4-5 दिन आउनुभयो है। यो 4-5 दिनको माहौलमा तपाईँहरू 4-5 दिन आउनुभयो, दैनिक रूपमा यहाँको चाहिँ माहौल कस्तो लागिरहेको छ?
एकदम राम्रो लागेछ। कोटिहोम एकदम राम्रो भव्य भएको छ है।
हजुर,
यस्तो होला जस्तो लागेको थिएन। आज त अति बेसरी भिड भयो के, मान्छे त ठेला ठेल, म त पेलिएको
पेलिनु भयो है।
पेलिएको।
घर जाउँ जस्तै
अनि यहाँ पछि घर जाम जस्तो हुँदै हुँदैन, यहीँ बसिरहौँ जस्तो हुन्छ।
अनि तपाईँहरू त्यसो भन्नुहुन्छ, कतिपय आमा समूहहरू यहाँ नआउनु भएको पनि होला कि होइन? त्यस्तो आमा समूहहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यस्तो आमा समूहलाई जसरी भए पनि हाम्रो बिरौटा कोटिहुममा गण्डकी, हजुर गण्डकी शतकुण्डीय कोटिहुममा, गायत्री कोटिहुममा जसरी पनि उपस्थित हुनुहोला।
गण्डकी शतकुण्डीय यो शतकुण्डीय कोटिहोम, गायत्री कोटिहोम।
एकदम भव्य साथ कोटिहुम भइरहेको छ।
अनि यहाँको माहौल कस्तो छ अथवा यहाँ जुन व्यवस्थापन छ यो व्यवस्थापनमा कुनै समस्याहरू केही तपाईँहरूलाई पऱ्यो कि परेन?
हामीलाई केही परेन, सब सुविधा छ यहाँ। टोयलेटको सुविधा, खानेपानीको सुविधा, खाजाको अनि बस्ने के अरे व्यवस्थाहरू सबै एकदम राम्रो छ।
आयोजकलाई कुनै सल्लाह सुझाव दिनु छ?
सल्लाह सुझाव त अब सबै कोटिहुममा आइदिनु, राम्रो दर्शन गर्नु, कोटिहुमको आमा समूह नि आइदिनु, अरू सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सब आइदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। र अन्त्यमा यो मानव सेवा फाउन्डेसनले हामीलाई एउटा उपहार उपलब्ध गराएको छ। यो उपहार चाहिँ हजुरहरूको लागि है, यो आमा समूहको लागि संयुक्त रूपमा हजुरहरूले चाहिँ ग्रहण गरिदिनु होला है त। हस् हस्, धन्यवाद। यहाँ मैले एउटा भजन टोलीलाई देखिरहेको छु, उहाँहरू भजन गाउनको लागि यो कोटिहोममा आउनुभएको छ। उहाँहरूसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई असल साथी मिडियामा।
हजुर, हामी यो भजन बालुन दुई ठाउँ गाउँछौँ।
गोर्खाबाट आउनुभयो, लमजुङबाट आउनुभयो।
हामी लमजुङबाट।
यो हजुरहरूको भजनको टोलीको नाम के अथवा भजनको नाम के छ?
हाम्रो बालुन भजन संरक्षण समाज बोराङ।
बालुन हो हजुरहरूको।
बालुन भजन दुइटै चल्छ।
बालुन पनि र भजन पनि दुइटै गर्नुहुन्छ। आज हजुरहरूले यहाँ प्रस्तुत गरिसक्नुभयो, कस्तो प्रस्तुत गर्नुभयो?
गरिसक्यौँ।
हुन त हजुरहरूलाई राम्रै गर्नुभयो होला भन्ने लाग्छ होइन? तपाईँहरूको बालुनलाई यहाँ चाहिँ जुन प्रस्तुत गर्नुभयो, यो प्रस्तुत गर्दाखेरि त्यहाँ भएका दर्शकहरूले कसरी हेर्नुभएको थियो?
दर्शकहरू, अब अहिले बालुन लगभग नेपालमा लोप हुन लागिसकेको छ, कतै एक दुई ठाउँमा मात्रै छ।
हजुर, हो हो,
अनि त्यो हुँदाखेरि कति मान्छेले बालनको चाहिँ भाव बुझ्नुपर्छ।
हजुर
त्यो खेल खासै नाच त्यति राम्रो हुँदैन, कमिक देखाउनु पाए कमिक चाहिँ अलि राम्रो हुन्छ।
हजुर,
अहिले हामीले कमिक ल्याएका थिएनौँ, अलि टाढा पर्ने हुनाले धेरै सामान ल्याउन पनि सकिएन, साथीहरू पनि अलिक कम भएकाले।
ए हजुर हजुर हजुर,
र हामीले दुई चार चरण बालुन देखाइयो, अरू एकछिन भजन देखाइयो।
ए हजुर।
त्यो दुइटै अब अलिकति भाव बुझ्नेहरूले चाहिँ राम्रै रहेछ, ठिकै रहेछ भन्नुभयो।
यो बालुन भनेको के हो बुवा? बालुनलाई कसरी अथवा भजनमा बालुन भन्छन् होइन? अब हजुरले भनिहाल्नुभयो यो लोप हुन लागेको छ भन्नुभएको छ। यो भजनमा र बालुनमा के फरक छ?
फरक भनाइको शैली फरक हुन्छ। कथा हो बालुनमा पुरा रामायण र कृष्ण चरित्र मात्रै खेलिन्छ।
ए हजुर,
पहिला रामायण खेलिन्छ।
हजुर,
दशरथ राजा जतै दशरथ राजाका सन्तान नभएर उहाँले चाहिँ औँसीको व्रत लिनुभएको, अनि तिनटै रानीमा सन्तान नभएर औँसीको व्रत बस्नुभएको। अनि व्रत बसेर सोमबारे औँसी नुहाउन जाँदाखेरिमा ऋषिमुनिलाई भेटेर कहाँ जान्छौ भनेर चाहिँ ऋषिमुनिले सोद्धाखेरिमा हामी चाहिँ 12 वर्षको सोमबारे औँसी नुहाउन जान्छौँ भने औँसी सोमबारे औँसी नुहाएर के को वर माग्छौ भन्दा हामीले मागेको वर पाउने तिमी जस्तै चेलाको माग्छौ भनेर दशरथले त्यसो।
भक्के पनि अब भने पछाडि यसको लागि त रामायण पुरै लगभग पढ्नै पर्यो।
रामायण पुरै वर्ष लगभग
कृष्ण चरित्रको लागि पनि भागवतलाई अझ विशेष गरेर भागवतको दशम स्कन्धलाई त अझै जान्नुपर्छ होला होइन?
हजुर आठौँ स्कन्ध।
अष्टम स्कन्धबाट पक्कै पनि तपाईँहरूले चाहिँ अष्टम स्कन्ध र भागवतबाट चाहिँ र रामायणबाट चाहिँ यो बालुन गराउनुहुन्छ, बालुन गाउनुहुन्छ होइन? यो बालुनमा गाउँदा र भजन गाउँदाखेरि दर्शकहरूबाट श्रोताहरूबाट कुनै प्रतिक्रिया पाउनुहुन्छ, भिन्नता केही छ भनेर?
त्यसमा अलिकति भिन्नता छ। बालुनमा चाहिँ भाव बुझ्नेले मात्रै चाहना ध्यान दिएर हेरे सुने हुन्छ।
ए हजुर
अब नाच त्यति चारजना एकपट्टि, चारजना एकपट्टि, आठजना नाचिन्छ।
हजुर
पालो पालोरी कथा मेलैसँग जान्छ।
हजुर,
जब दशरथदेखि अनि दशरथका चार भाइ छोरा जन्मिएका, त्यहाँनिर राम जन्मेर रामको विवाह भएको त्यहाँसम्म, अनि उता रामुन्ने मार्न रामले गएको त्यति सबै जान्छ, त्यति गर्छन्।
ए हजुर,
अनि त्यहाँबाट फेरि हुँदा हुँदा रामुन्नेले हामीले कथा कहाँसम्म भन्छ भने रामुन्नेलाई रामले मारेपछि अनि रामुन्नेले कंसासुर भएर जन्मिन्छ द्वापर युगमा। हाम्रो खेलाइमा त्यो हुन्छ, के अरे कथामा कथावस्तु कंस भएर जन्मिन्छ।
ए हजुर,
अनि उसको सट्टा राम फेरि यता कृष्ण भएर जन्मिनुहुन्छ, देवाको छोरो। उता कौशिला देवका भएर जन्मिन्छन् यता गोकुलमा। उता राम चाहिँ देवकाको छोरो भएर जन्मिन् कृष्ण भनेर। जति त्रेतायुग सकिएर अनि द्वापर युगलाई अवतार लिएर भगवान्ले अनि कंसासुर पनि मारेपछि त्यहाँबाट दानव साम्य भएको हामीले कथा त्यही खेलिन्छ, त्यही गाइन्छ।
त्यहीबाट कथा निकाल्नुहुन्छ, त्यहीबाट गाउनुहुन्छ, त्यसैबाट नाच्नुहुन्छ। अनि यसमा वाद्यवादनहरूमा केही बजाउनु पर्ने अथवा के हुन्छ?
बजाउन खास बालुनलाई चाहिँ खासै बजाउनु पर्दैन, थपरीको भर हो।
ए हजुर
अहिले थपरी मार्छौँ ताल तालमा, यतापट्टि एकापट्टि चारजना अर्कोपट्टि चारजना भएर, अनि त्यसमा चाहिँ त्यही चारजना थपरीको भर मात्रै
हजुर हजुर। सात चारजना बस्नुको मतलब यो कि दोहोरी गाउने अथवा दुई पक्षबाट एक आपसमा चाहिँ गाउने त होइन, गाउने एकैजना हुनुहुन्छ।
होइन, गुरुले चरण दिने अनि खेल्ने चार चारजना आठजनाले खेल्ने।
हजुर। पक्कै पनि हजुरले चाहिँ आज यहाँ बालुनलाई प्रस्तुत गर्नुभएको छ। हजुरहरूलाई चाहिँ विजयको शुभकामना। किन भन्दा हजुरले भनिहाल्नुभयो यो लोपोन्मुख छ, लोप हुन लागेको हो भनेर भन्नुभएको छ। यसलाई जगेर्ना गर्नको लागि यस्तो वृद्धावस्थामा पनि यहाँ आउनुभएको छ। यो महायज्ञमा आउनुभयो, यो महायज्ञलाई तपाईँले कसरी हेर्नुभयो अथवा कस्तो लाग्यो यहाँ?
यहाँको कुरोलाई है अब यहाँ राम्रै लाग्यो।
हजुर।
अब हामी त टाढाबाट परियो, खास मैले अहिले
हजुरहरू टाढाबाट आउँदाखेरि यो आयोजकबाट आउँदाखेरि कुनै सरसहयोग अथवा कुनै अप्ठ्यारो आउन त खोज्नुभयो, यहाँ आउँदा कुनै अप्ठ्यारो त भएन?
भएन, यहाँ आउँदा कुनै अप्ठ्यारो भएन। अनि आउने अलि पछाडि अर्को जिल्लाबाट आउनेलाई केही बाटो खर्चको सहयोग गर्नुभएको छ यहाँ, के अरे आयोजकहरूले, आयोजक गुरुहरूले त्यो गर्नुभएको छ।
हजुर। ओहो।
अनि त्यो केही अलिअलि रकम खर्च पनि दिनुभयो। अब यसमा चाहिँ पुरै रहस्य बुझ्नुपर्छ, के अरे बालुनमा चाहिँ भाव बुझ्ने हो वास्तविक भन्दाखेरि।
पक्कै पनि बालुनलाई चाहिँ भाव बुझेर हेऱ्यो भने अथवा त्यसलाई चाहिँ मनन गर्यो भने त्यसलाई बुझ्न सहज हुन्छ भनेर भन्नुभयो। हजुरहरूलाई यो असल साथी मिडियामा अथवा यो महायज्ञमा आएर बोलिदिनु भएकोमा धन्यवाद।
हस्
यो मानव सेवा फाउन्डेसनले एउटा चाहिँ उपहार दिएको छ हजुरको लागि, यो रुद्राक्षको माला उपहार स्वरूप है त बुवा।
होस् ल, हजुरले पनि यति बोल्ने मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद।
हस् धन्यवाद।
अब राम्रो राम्रो मिडिया चलाउँदै जानु होला।
हस् धन्यवाद।
हस् त।
आजको यो माहौल तपाईँहरूलाई कस्तो लाग्यो श्रोता तथा दर्शकहरू? पक्कै पनि यो माहौल हामीले जुन कुराकानी गऱ्यौँ, आमा समूहहरूसँग जुन कुराहरू गऱ्यौँ, दर्शकहरूसँग जुन कुराहरू गऱ्यौँ, यसलाई तपाईँहरूले कसरी लिनुभयो, कस्तो लाग्यो? यो कार्यक्रममा कति आउँ आउँ लाग्यो कि लागेन त? पक्कै पनि लाग्यो होला तपाईँहरूलाई, किन भन्दा यो महायज्ञमा तपाईँहरू यदि आउनु भएन भने तपाईँहरूलाई चाहिँ पक्कै पछुतो हुनेछ। त्यसैले गर्दा यो महायज्ञमा दर्शन गर्नको लागि आइदिनु होला, दर्शन गर्नुहोला, पुण्य कमाउनु होला, यो हामी कामना गर्न चाहन्छौँ। आज हामीसँग जसले यो हाम्रो असल साथी मिडियासँग कुराकानी गरिदिनु भयो, जसले आफ्ना प्रतिक्रियाहरू दिनुभयो, जसले सल्लाह सुझाव दिनुभयो, तपाईँहरूको सल्लाह सुझाव अवश्य पनि आयोजक टिमले लिनेछ। यसलाई अझ सभ्य र भव्य रूपमा यसलाई चाहिँ सम्पन्न गर्नेछ, यो हामी कामना गर्न चाहन्छौँ। र तपाईँहरू यदि आउनु भएको छैन भने पुनः तपाईँहरू यो महायज्ञ दर्शन गर्नको लागि आइदिनु होला भन्ने यो कामना गर्दै आजको यो कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। अर्को नयाँ कार्यक्रममा पुनः उपस्थित हुनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।